सम्पूर्ण यो सभामा उपस्थित हुनुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक साथीहरू, व्यवस्थापक साथीहरू, यहाँहरू सबैलाई फेरि पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। हामीहरू फेरि एकपटक यो मैदानमा उत्रिन बाध्य भएका छौँ। यो हाम्रो रहर होइन, हाम्रो बाध्यता हो, हाम्रो पार्टीको बाध्यता हो, नेपाली जनताको बाध्यता हो। हामी फेरि एकपटक आएका छौँ सडकमा, किनभने प्रधानमन्त्री केपी ओली जस्तो मान्छे यो देशमा जन्मियो, कम्युनिस्ट पार्टीको अध्यक्षबाट जन्मियो, यो देशको प्रधानमन्त्रीबाट जन्मियो, तर त्यो मान्छे वास्तवमा भस्मासुर मान्छे रहेछ, प्रतिक्रान्तिकारी मान्छे रहेछ, त्यो मान्छे जनताको घातक मान्छे रहेछ, यो राष्ट्रमाथि घातक गर्ने मान्छे रहेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किनभने तपाईँ हामीले 62-63 को जनक्रान्ति सम्पन्न गरिसकेपछि अब यो देशलाई हामीले जनवादी क्रान्ति सम्पन्न गरेर अब समाजवादतर्फ जान्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तपाईँहरूले अपेक्षा गर्नुभएको थियो। सारा तराई पहाड पूर्व पश्चिमका नेपाली जनताले आशा गरेका थियौँ, अब हाम्रो देशबाट गरिबी उन्मूलन हुनेछ, अब हाम्रो देशबाट अशिक्षा उन्मूलन हुनेछ, अब हाम्रो देशबाट शोषण, दमन, अन्याय, अत्याचार समाप्त हुनेछ, विभिन्न खालका भेदभावहरू अन्त्य हुनेछन्। हामी एउटा समृद्ध नेपाल निर्माण गर्नेछौँ र कम्युनिस्ट पार्टीको बहुमतको सरकार 70 वर्षपछि हामीले प्राप्त गरेका थियौँ कमरेडहरू। तर आज जनताका ती सारा आशा र अपेक्षामाथि केपी ओलीले घात गरेका छन्, आक्रमण गरेका छन् कमरेडहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले आज हामीहरू यो मैदानमा उत्रनु परेको छ। आज सिङ्गो देश मैदानमा उत्रँदैछ। यो प्राङ्गणमा मात्रै भेला भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको यो विराट उपस्थितिले देखाइरहेको छ यो देशको कम्युनिस्ट पार्टी कुन चाहिँ आधिकारिक पार्टी हो। अब हामी सोध्न चाहन्छौँ, केपी ओली आएर यो जनआन्दोलन चोकमा आएर हेर्नुहोस् कुन चाहिँ पार्टी आधिकारिक हो। तपाईँले टेलिभिजनबाट भुकेर हुँदैन, टेलिभिजनबाट नभुक्नुहोस्, तर सडकमा आएर हेर्नुहोस्, मैदानमा आएर हेर्नुहोस्। वास्तविक आधिकारिक पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, जसको अध्यक्ष प्रचण्ड कमरेड हुनुहुन्छ, जसको अध्यक्ष माधव नेपाल हुनुहुन्छ। हामी छौँ केन्द्रीय कमिटीको 2/3 बहुमत भन्दा बढी अहिले नेकपामा छ। केन्द्रीय कमिटीमा चाहिँ होइन कमरेडहरू, हामीसँग स्थायी कमिटीमा 2/3 बहुमत छ। हामी सचिवालयमा बहुमतमा छौँ। हाम्रो देशमा 7वटा प्रदेशहरू छन्, सातै प्रदेशका प्रदेश कमिटीहरूमा हाम्रो बहुमत छ कमरेडहरू। र हामीसँग 77 जिल्ला छन्, अरू थप 3-4वटा जिल्ला पनि छन् उपत्यकामा। ती प्रत्येक जिल्लाहरूमा हामी बहुमतमा छौँ। केही मान्छेहरूलाई केपीहरूले पोका बुझाएको आधारमा, पद दिएको आधारमा, पैसा दिएको आधारमा ती मान्छेहरूलाई अहिले चोइट्याएर लान खोज्दैछन्, पार्टी फुटाउन खोज्दैछन्, यो पार्टीलाई भत्काउन खोज्दैछन्, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्न खोज्दैछन्। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केपी ओलीसँग त्यो तागत छैन। हामीले बुद्धि पुर्याएर यो देशको संविधान बनाएका छौँ, बुद्धि पुर्याएर हामीले कानुन बनाएका छौँ, दल ऐन बनाएका छौँ। त्यो दल ऐनले पार्टी फोर्न दिँदैन। पार्टी कसैले पनि फोर्नु पर्यो भने केन्द्रीय कमिटीमा 40% चाहिन्छ, संसदीय दलमा 40% चाहिन्छ। संसदीय दल त अहिले विघटन गरिहाले, तर हामीसँग केन्द्रीय कमिटी छ। केन्द्रीय कमिटीमा 40% नपुर्याई कुनै बातले पनि यो पार्टी फोर्न सक्दैन। केपी ओलीले पार्टी फोर्न सक्दैनन्, कानुनी रूपले पार्टी फुट्न सक्दैन। नेकपा हाम्रो नेपाल कम्युनिस्ट पार्टी जस्ताको तस्तै रहन्छ। केही मान्छेहरू टुट्छन्, केही मान्छेहरू फुट्छन्, तर कमरेडहरू नेपाल कम्युनिस्ट पार्टी रहिरहन्छ। तपाई हामीले देखेका छौँ नि, बाँस पनि निकै छिप्पिँदै गएपछि पट्यासहरू फ्याँक्छ कमरेडहरू। पट्यास फ्याँकेको भनेको बाँस ढल्यो भनेको हो र? होइन नि। त्यसै गरी रुखहरू पनि छिप्पिँदै गएपछि बोक्राहरू फ्याँक्छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोक्रा फ्याँक्नु भनेको रुख ढलेको हो र? रुख ढलेको होइन नि। त्यसरी नै आज नेकपा विभाजित हुन सक्दैन। नेकपा एक छ, तर केही मान्छेहरू जो पदका लोभी छन्, जो सत्ताका लोभी छन्, जो पैसाका लोभी छन्, जो स्वार्थी छन्, त्यस्ता मान्छेहरू पार्टीबाट निस्केर जाँदैछन्। बालुवाटारको गुटको बैठक त्यस्तै गुटको बैठक मात्रै हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरूसँग यो देशलाई समृद्धितर्फ लाने कुनै सपना छैन। तर यो नेकपा भनेको यो देशमा 71 वर्षदेखि काम गरिरहेको पार्टी हो। तपाई हामी 71 वर्षदेखि, तपाई हाम्रा बा आमाहरू 71 वर्षदेखि काम गर्दै आउनुभएको थियो। यो मनमोहन अधिकारी, भरतमोहन अधिकारीको थलो पनि हो। उहाँहरूले 2004 सालभन्दा अगाडिदेखि काम गर्दै आउनुभएको थियो। त्यस बेलादेखिका पुस्ताहरूले निर्माण गरेको यो पार्टी हो। यो पार्टी टुट्न सक्दैन। बीचमा अनेक ढङ्गले विभाजन हुन खोज्यो, टुट्न खोज्यो, तर त्यो पार्टीलाई फेरि एकताबद्ध गराउँदै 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 हामीले पछिल्लो अवधिमा पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीलाई एकताबद्ध गर्यौं। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी छ। अब नेकपा एमाले पनि पुरानो भयो, त्यो इतिहास भयो। आज केपी ओली त्यही नेकपा बिउजाउन खोज्दैछन्। गाउँ गाउँमा, जिल्ला जिल्लामा गएर हामी एमाले, हामी एमाले भन्दै हिँडेका छन्। तर एमाले इतिहास भइसक्यो, नेकपा माओवादी इतिहास भइसक्यो। अब कमरेड प्रचण्ड माओवादी पार्टीको नेता होइन, उहाँ नेता हुनुहुन्थ्यो, तर अब नेकपाको नेता हो। कमरेडहरू, हामीले नेकपा बनाइसकेका छौँ। आजको यथार्थ भनेको यो हो, नेकपा जिन्दाबाद। एकचोटि भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपा म जिन्दाबाद भन्छु, तपाईँहरू जिन्दाबाद भन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा। हो, यही पार्टी हाम्रो पार्टी हो कमरेडहरू। यही गगनभेदी नारालाई गाउँ गाउँसम्म, ओडा ओडासम्म, घर घरसम्म पुर्याउनुहोस्। हाम्रो पार्टी भनेको यही हो। झापा सङ्घर्ष गर्ने पार्टी यही हो। केपी ओली भनेको झापा सङ्घर्ष गर्ने नेता मानिन्थे, तर ती ठग रहेछन्। ठग नम्बर 1 ठग। तपाईहरूलाई म एउटा कथा सुनाउन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीसँग नरेश खरेल भन्ने नेता हुनुहुन्छ, हामीसँग घनेन्द्र बस्नेत भन्ने नेता हुनुहुन्छ। केपी ओली भन्दा लामो लामो जेल बसेर आउनुभएका नेताहरू हुनुहुन्छ। उहाँहरू सँगै जेलमा बस्नुभयो, तर उहाँहरूले पार्टी कमिटी जेलमा पनि चलाएर आउनुभयो घनेन्द्र बस्नेत, नरेश खरेलले। तर केपी ओलीले त्यो जेलमा बस्दा पनि मार्क्सवाद पढेनन्। उनले के पढे भने रामायण र महाभारत पढे। रामायण र महाभारतको पनि शकुनी पढे, शकुनी। त्यही शकुनीको बुद्धि लिएर अहिलेसम्म हिँडिरहेका छन्। शकुनीले कसरी मानिसहरूलाई फुटाउँथ्यो, कौरव र पाण्डवहरूलाई कसरी फुटायो, त्यसले कसरी यदुवंशीलाई नाश गर्यो। आज त्यो शकुनी केपी ओलीको रूपमा छ र यो नेकपा एमालेलाई यदुवंशी नाश गरे जस्तै नाश गर्न खोज्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, होसियार बनाऊ, शकुनीदेखि होसियार। यो आजको शकुनी हो।
आधुनिक जमानाको शकुनी हो। महाभारतको शकुनी त कथामा गइ नै सक्यो, अब यसलाई पनि कथा बनाउनु पर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरू 71 वर्ष अगाडिदेखि यो देशमा समाजवाद निर्माण गर्ने यात्रामा निस्केका हामी योद्धाहरू हौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी समाजवादको सपना देखेर हिँडेका छौँ। जनवाद त हामीले ल्याइसक्यौँ। जनवाद भनेको यही हो, हामीलाई बोल्ने अधिकार छ, लेख्ने अधिकार छ, सङ्गठन गर्ने अधिकार छ, जुलुस गर्ने अधिकार छ, सभा गर्ने अधिकार छ। हामीले जनवाद प्राप्त गर्यौँ। अब हामीले समाजवादको बाटोतर्फ जानुपर्छ। अब हामीले भोक लागेपछि खाने अधिकार पाउनु पर्यो। हाम्रा सबै जनताले समान अधिकार पाउनु पर्यो। हामीले कृषिलाई कसरी समाजवादी कृषि बनाउने, हामीले उद्योग धन्दालाई कसरी समाजवादी उद्योग धन्दा बनाउने, हामीले हाम्रो शिक्षा नीतिलाई कसरी समाजवादी शिक्षा नीति बनाउने, निशुल्क शिक्षा नीति, सम्पूर्ण जनताका बालबच्चाहरूले पढ्न पाउने शिक्षा नीति हामीलाई त्यो चाहिएको छ। अब हामीलाई स्वास्थ्य नीति, ठुल्ठुला रोग व्याधिहरू लागिरहेका छन्, त्यो रोग व्याधिहरूका विरुद्ध लड्नको लागि हामीलाई निशुल्क स्वास्थ्य चाहिएको छ। गाउँ गाउँमा हामीलाई अस्पतालहरू चाहिएको छ, डाक्टरहरू चाहिएको छ। ती कुराहरू बनाउन समाजवादले मात्रै गर्न सक्छ, पुँजीवादले गर्दैन। हामीले यो 3 वर्षसम्म केपी ओलीलाई अध्यक्ष र प्रधानमन्त्री बनायौँ। तीन तीनवटा नीति र कार्यक्रमहरू आए, तीन तीनवटा बजेट आए, तर समाजवादको स पनि आएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्ता पुँजीवादी बद्ध नीति लिँदाखेरि पनि।